हामी आपसमा अब कसरी जाने भन्ने कुराहरू गर्नुको लागि पनि यो जरुरी छ भने, दोस्रो कुरा चाहिँ मैले देखेको बुझाउनु पनि छ कि फेरि जेनरल पब्लिकलाई अब हामी कसरी मेन्टली प्रिपेयर त हुनु पऱ्यो नि, होइन? सधैँ डराएर बसेर मात्रै हुँदैन। मैले यसलाई कसरी ल्याएको छु भने भन्दाखेरि वास्तवमा अघि पेट्रोलियमको बारेमा त अब हाम्रो शिवजीले अलि भनिहाल्नु, अलिकति त्यसमा मैले के जोड्न चाहेँ भने टोटालिटीमा यसो हेर्दाखेरि इन्डियाको जुन अहिले स्टोरेज क्यापासिटी छ एराउन्ड 75 दिनलाई पुग्दो रहेछ, 74-75 दिनलाई टोटल उनीहरूको अहिले जुन उनीहरूको क्यापासिटी छ। नेपालको चाहिँ त्यही 12 देखि 15 दिन होला, होइन? त्यति नै हो, त्योभन्दा बढी छैन हाम्रो। तर अहिले जुन किसिमको उहाँले भन्नुभयो नि, जसरी चाहिँ अब यो होर्डिङको भनौँ न, मान्छेलाई नचाहिए पनि ल्याएर, मैले पनि यहाँ म टोलमा देखिरहेको थिएँ, पहिला दुईवटा सिलिन्डर ग्यासले चलिरहेको मान्छेले यो हुने बित्तिकै हट्टरपट्ट नयाँ सिलिन्डर किने पनि देखेँ कि मैले, होइन? अब त्यो टाइपको हो भने हामीलाई त्यो फेरि त्यो हामीले 12 दिनलाई पुग्छ भने त्यो 8 दिनलाई पुग्न जान्छ। यसमा अलिकति अब कन्जम्सन त नहोला, अब यसमा हाम्रो आफ्नो ऊ चाहिँ चेन्ज गर्नुपर्ने पनि हुन्छ। यहाँ अलिकति अर्को कुरा जोड्न चाहेँ मैले। उहाँले भनिहाल्नुभयो इन्डियामा चाहिँ सप्लाई हुँदासम्म हामीलाई प्रब्लम हुँदैन, किनभने उनीहरूले सप्लाई गर्ने छ। तर एउटा के भने हर्मुजको जुन स्ट्रिट चाहिँ अहिले बन्द भयो नि, इन्डियाले जति इम्पोर्ट गर्छ एराउन्ड 50% त्यहीँबाट आउँछ। त्यसले सिफ्ट गर्दाखेरि चाहिँ अरू अरू ठाउँबाट सिफ्ट गर्नु पऱ्यो भने त्यसमा कस्ट अलि बढ्छ कि भन्ने चाहिँ अवस्था देखिएको छ अहिले। हिजो मैले पढ्दै थिएँ, अब अहिले चाहिँ रेड सीको लाइनमा पनि मेजर यो सिपिङ लाइनरहरूले चेन्ज गरिसकेको छ बाटो। उनीहरू Cape of the Good Hope भएर मात्रै यता आउन खोजिरहेको छ, किनभने त्यहाँ त ऊ भयो नि, होइन? र त्यो लाइन भन्दा त्यो बाटो आउँदाखेरि यसो हेरेको झन्डै झन्डै 6500 किलोमिटर बढी पर्दो रहेछ, टाढा पर्दो रहेछ भने मतलब अहिले चाहिँ युरोपबाट कहीँबाट कुनै चिज आयो वा भनौँ न अरू ठाउँबाट पहिला नर्मली जति टाइम लाग्थ्यो त्योभन्दा 15-20 दिन बढी लाग्ने भयो अब। र उनीहरूले एउटा चाहिँ अब भनौँ वारको लागि चाहिँ इन्सुरेन्सको प्राइस पनि बढ्ने भयो सिपिङको। सेकेन्ड उसको के हुने भयो भने तपाईँको अलिकति प्रिमियम हुने, बढी चाहिँ ऊ हुने हुनाले, किन टाढा लामो समय भएर आउनुपर्ने हुनाले सिपिङ लाइनरले पनि अलिकति कस्ट चाहिँ बढाउन सक्ने देखिया छ। पहिला पनि बढाएको, पहिलाको केसमा पनि यस्तै भएको थियो। त्योभन्दा पनि अर्को समस्या के देखाएको छ भने मैले त्यो बाटो आउँदाखेरि अहिले जस्तै 100% रेड सीबाट आउँदाखेरि त्यो भेसल्सहरू वा सिपहरू 100% फुल भएर आउँथ्यो भने त्यो लामो बाटो भएर उनीहरूले एराउन्ड 80% मात्रै राख्दो रहेछ। भन्दाखेरि थप उसलाई चाहिने भयो, सिपहरू बढी चाहिने भयो। त्यसले गर्दाखेरि एउटा समस्या के हुनसक्छ भने अब हामी कहाँ आउने भने सामानहरू आउने जेसुकै आए पनि त्यो त यही हल्दियारबाट भनौँ न विशाखापट्टनमबाट आइरहेछ नि, त्यहाँ चाहिँ कन्जेसन हुने हो कि सिपिङको भन्ने पनि देखिएको छ। किन पहिला पनि भएको थियो, पहिलाको केसमा पनि यस्तो भएको थियो, हामीले गरेका थियौँ। त्यसले गर्दाखेरि के हुने भयो भने कस्ट चाहिँ बढ्ने भयो, हाम्रो लजिस्टिक कस्ट बढ्ने सम्भावना चाहिँ देखिएको छ। एउटा त सिपिङको प्राइसै बढ्ने भयो, टाइम बढी लाग्ने भयो, होइन? अर्को कुरा चाहिँ त्यहाँ कन्जेसनको कारणले गर्दाखेरि त्यो पहिला जस्तो चाहिँ सिमलेस मुभ उसबाट नआउन सक्ने चाहिँ देखिएको छ। त्यसकारण चाहिँ त्यसले गर्दाखेरि हाम्रो ट्रेडमा के इफेक्ट गर्छ भन्ने कुरा चाहिँ मैले गर्न थालेँ। पेट्रोलियमको उहाँले भनिहाल्नुभयो, त्यसमा म बढी जान्न। तर अरू सामानहरू जुन आउँछ अहिले है, अब त्यो चाहिँ एउटा त हामी के छ भने धेरै जसो अब इन्डियाबाटै ल्याइरहेछौँ सामान। इन्डियाको कस्ट अफ प्रोडक्सनै बढ्ने भयो त्यो कारणले गर्दाखेरि, उनीहरूले नि बाहिरबाट ल्याएको छ नि त र मेटेरियल्स कति त। फेरि हामी कहाँ आउँदाखेरि अब यहाँ पेट्रोलियम यही किसिमबाट भयो भने जसलाई 10% चाहिँ बढाएको छ अहिले, मार्च 1 को उसमा चाहिँ 10% बढाए देखिएको छ। यो बढ्न सक्छ यो क्रुड ओइलमा। त्यो बढ्ने बित्तिकै अनि त्यो प्राइसले गर्दाखेरि चाहिँ अनि हाम्रो चाहिँ हामी त जम्मै ट्रान्सपोर्टेसन त त्यही बाटो भएरै आउँछ। पेट्रोलियम पदार्थ भयो भने युजै गरेर चाहिँ त्यही उसबाट हामी ल्याउने भएको हुनाले त्यहाँ बढ्ने सम्भावना त्यहाँ पनि देखिएको छ। त्यस कारण अलिकति त्यो एउटा चाहिँ हामीले चाहिँ अब लजिस्टिक कस्ट भएर चाहिँ एउटा चाहिँ हामीले ल्याउने सामानै महँगो पर्ने, दोस्रो कुरा यहाँ ल्याउनलाई लजिस्टिक कस्ट पनि बढी बढी पर्ने भन्ने चाहिँ देखिएको छ। त्यसकारण चाहिँ पहिलाभन्दा अलिकति चाहिँ वास्तवमा यो सहज भएन भने कस्ट चाहिँ बढ्ने देखिएको छ। त्यो चाहिँ एउटा देखाएको छु मैले। दोस्रो कुरा मैले यहाँदेखि हाम्रो एक्सपोर्टमा के हुन्छ त त्यो पनि हेर्नु पर्यो। एक्सपोर्टमा पनि अब सी रुटबाट जाँदाखेरि पहिला रेड सीबाट सरासर जान्थ्यो नि कति कुराहरू हाम्रो सामानहरू वेस्टर्न कन्ट्रिजहरूमा जाने।
अब त्यो Cape of the Good Hope भएर जाने बित्तिकै त कस्ट त्यत्तिकै बढ्ने भयो नि, लजिस्टिक कस्ट त्यतिकै बढ्ने भयो। दोस्रो कुरा यहाँ नै कस्ट अफ प्रोडक्सन पनि पहिलाभन्दा अलिकति बढ्ने भयो फेरि, त्यसले हाम्रो कम्पिटिटिभनेस घटाउँछ कि भन्ने एउटा कुरा गरेँ। एउटा गार्मेन्ट र कार्पेट धेरै जसो भनौँ पस्मिनाका कुराहरू हाई भ्यालु अलिकति छ नि, त्यो सामानहरू त एयरवेजबाट जान्थे नि त। अहिले चाहिँ के भइरहेछ भने तपाईँले हेर्नुभयो भने मार्च 2 सम्म हिजोसम्मको केस हेर्ने हो भने झन्डै झन्डै 3400-3500 ऊ त प्लेन त ऊ नै गरिसक्यो, क्यान्सलै भएको छ त्यो यो एरियामा होइन। नेपालमै 41-42वटा क्यान्सल भइसकेको छ हिजोसम्म। अर्को पार्ट हेर्ने हो भने डाइभर्ट गरिरहेको छ कतिवटा, त्यो टर्की एयरवेजले भयो, अरू एयरवेजले नि भटाभट त्यो चाहिँ त्यो एरिया सिधा बाटो नगइकन त अर्को बाटोबाट जाँदाखेरि त उनीहरूको चाहिँ फ्युल कन्जम्सन पनि बढ्छ। पहिला नै हाम्रो के थियो भने एयरवेजको जुन फिजहरू जुन हामीले कार्गो पठाउँथ्यौँ हाई प्राइसमा पठाउँथ्यौँ, अब झन् बढ्ने भयो त्यो। त्यसले गर्दाखेरि हामीलाई जति गइरहेको सामान छ त्यसको चाहिँ कस्ट, लजिस्टिक कस्ट एकदम बढ्ने हो कि भन्ने कुरा चाहिँ यहाँ अहिले त्यो सम्भावना चाहिँ देखिएको छ। त्यसले गर्दाखेरि हामी अझ कम्पिटिटिभ हुँदै नहुन सक्ने हो कि भन्ने सम्भावना पनि छ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ एउटा समस्या त्यहाँनिर छ। त्यसमा यसलाई चाहिँ वास्तवमा हामीले चाहिँ अब कसरी ट्याकल गर्ने भन्ने कुरा सिस्टमेटिकली यहाँ लजिस्टिक म यहाँको प्रोडक्सन कम्पिटिटिभ बनाउन कसरी कस्ट घटाउने भन्ने कुरामा अलिकति विचार नगरिकन चाहिँ हुँदैन। अर्को एउटा देखेको मैले के छ भने भन्दाखेरि अब टुरिज्मकै कुरा गरौँ न, त्यत्रो फ्लाइटहरू रोकिन थालेपछि के हुन्छ त, होइन र? मान्छे त आउँदैन नि, उनीहरू सबैले उनीहरूले चाहिँ हेर्छ नि त, आफ्नो सेफ्टी हेरिहाल्छ होइन। त्यसकारण चाहिँ यो टुरिज्मको फ्लो पनि घट्ने देखिरहेको छु मैले, जुन किसिमबाट हामीले एक्सपेक्ट गरेका थियौँ नि। अब यो त पिक our हो नि त टुरिज्मको होइन। अब जम्मै त्यसरी फ्लाइटहरू क्यान्सल हुन थालेपछि त हजारौँ मान्छेहरू अहिले के छ भने त्यहाँ एयरपोर्टमै बसिरहेको पनि छ अरे होला, त्यो पनि मैले देखिरहेको छु। त्यो अवस्थामा चाहिँ क्यान्सल हुँदै गयो भने त हामी कहाँ कम हुने भयो। त्यस कारण मलाई के लाग्छ भने अब यो एउटा चाहिँ यसले एउटा चाहिँ के गराएछ भने भन्दाखेरि एउटा हाम्रो कन्ट्रीलाई एउटा ठुलो लेसन्स हो यो। त एउटा चाहिँ त्यो त हुनु थियो भयो होला भनौँ न। एउटा के लेसन भनिरहेछ भने कुनै पनि कन्ट्रीमा अरू कन्ट्रीमा भएको कारणले गर्दाखेरि त्यसको हाम्रो इकोनोमीमा इफेक्ट पर्ने रहेछ भन्ने कुरा त बुझ्नु पऱ्यो नि त। हामी त त्यसको पार्ट पनि होइनौँ, हामी त्यसमा इन्भल्भ पनि छैनौँ, त्यहाँको घटनाले हामीलाई इफेक्ट गर्यो नि त। यसको लागि हामी मेन्टल्ली प्रिपेयर्ड हुनुपर्ने रहेछ भन्ने कुरा एउटा त्यो पार्ट हो। दोस्रो कुरा के छ भने भन्दाखेरि हामीले चाहिँ वास्तवमा अब अहिले भनौँ न त्यत्रो मान्छेहरू हाम्रो 17 लाख 17.5 लाख त गल्फ एरियामा काम गर्छ नि, तिनीहरू फर्कनु पऱ्यो भने के हुन्छ हाम्रो रेमिट्यान्सको? त्यो त अहिले हाम्रो उसले खरेलजीले बताउनु होला, 20 झन्डै झन्डै 50% टोटल 50% रेमिटेन्स त त्यहीबाट आउँछ, त्यो त छँदैछ। त्यसले अर्को एउटा के देखिरहेको छ भने 17 लाख मान्छेको घरमा यहाँ भएको मान्छेहरू सबको घरको निद हराम भएको छ नि त। साइकोलोजिकली तिनीहरूले धेरै प्रेसर परेको छ। एकजना के भन्छ सेक्युरिटीमा बसेका मान्छेले त्यो ऊ खोल्न जाँदाखेरि डिस्पोज गर्न जाँदा बम डिस्पोज गर्न के ड्रोन डिस्पोज गर्न जाने मऱ्यो होइन, एकजना हाम्रो त्यहीमा मर्या हो। यस्ता अरू घटना पनि हुन सक्छन्। त्यो बाहेक त्यो बममै त्यहाँ खस्यो भने के हुने हो, सेफ्टी उनीहरूले गर्न सकेन के हुने हो। मेरो विचारमा त्यहाँ भएका जति मान्छेहरू त्यहाँ छन् नि उनीहरूको फ्यामिली सबको त्यहाँ निद हराम भयो होला, साइकोलोजिकल प्रेसर होइन। त्यसकारण चाहिँ हामीले चाहिँ लङ टर्म नसोचिकन हुन्न। अब चाहिँ मैले के भनिरहेको छु भने कुनै पनि दुईवटा घटना मैले देखेँ यो पिरियडमा, दुईवटा इस्यु, एउटा वारको इस्यु मैले देखेँ, दोस्रो कुरा अस्ति भर्खर EU र इन्डियाले गरेको एउटा फ्री ट्रेड एग्रिमेन्ट र EUले इन्डियासँग युएससँग गरेको चाहिँ ट्रेड डिलले हाम्रो ट्रेड यहाँ चाहिँ के भन्छ इन्टरनेसनल ट्रेडलाई इफेक्ट पर्नेवाला छ, हाम्रो एक्सपोर्टलाई। त्यो देखिरहेको इम्पोर्ट इभन इनलाई। अहिले भनौँ न हाम्रो चाहिँ भनौँ एक किसिमले भनौँ न हाम्रो सबभन्दा बढी एक्सपोर्ट के भइरहेछ? सोयाबिन ओइल न हो, 50% त त्यही नै छ नि। त्यो कहाँबाट आउँछ? अर्जेन्टिनाबाट आउने होइन र? अब त्यो चाहिँ पहिला रेड सीबाट आउने, अहिले चाहिँ केप अफ the good होपबाट आउँदाखेरि के हुन्छ त्यो? कस्ट त कहाँबाट कहाँ पर्छ त्यो?
अब दोस्रो कुरा इन्डियाले के गरिरहेको छ भने अमेरिकाबाट जिरो ट्यारिफमा ल्याउने चाहिँ एग्रिमेन्ट त गरिसकेको छ नि, अनि हाम्रो एक्सपोर्टको यो सिनेरियो के हुन्छ त्यो? त्यस कारण अरू डाइभर्सिफाइड गर्नुपर्ने चाहिँ हाम्रो देखिया छ। मैले भन्नु खोजेको के त भने भन्दाखेरि अबको इयरमा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भने भन्दाखेरि इन्डिया र चाइना भन्ने कन्ट्री कस्तो भइदियो भने संसारको अहिले चाहिँ चाइना त अलरेडी म्यानुफ्याक्चरिङ हबै हो संसारको। टोटल संसारमा जति म्यानुफ्याक्चरिङ हुन्छ त्यसको 28% सेयर चाहिँ चाइनाको छ अहिलेको अवस्था। 3% चाहिँ इन्डियाको छ। अब इन्डिया चाहिँ त्यसलाई चाहिँ बढाउनलाई यो 5-6 वर्षभित्र 7%मा पुगाउँ हामी भनेर ऊ दौडिरहेछ। उसको होल यो वर्षको बजेट र यो सबै अहिले चाहिँ उनीहरूको जे प्रोग्रामहरू आइरहेछ त्यो त्यसैमा गर्छ। म के भन्छु भने त्यो उनीहरूको जुन ऊ छ त्यसमा चाहिँ हामी लिङ्क हुन सकेनौँ भने अहिलेको अवस्थामा हामी अब पहिलाकै उतै गरेको नगरेर यही दुईवटा कन्ट्रीको चाहिँ भ्यालु चेनमा लिङ्क गर्न सके मात्रै पनि पुग्छ भन्छु हामी, टाढा नजाउँ, लङ रनमा त्यसरी सोच्नु पऱ्यो भन्छु म। किनभने संसारको सबभन्दा ठुलो म्यानुफ्याक्चरिङ हब त यिनीहरू हुँदैछ नि त, होइन? त्यो गऱ्यो भने हामीलाई सजिलो हुन्छ। अहिलेको जस्तो यो हामीले चिन्ता गर्नै परेन नि। एउटा त्यो चाहिँ मैले देखेको एउटा त्यो पार्ट होला। दोस्रो कुरा चाहिँ मैले यहाँ राख्न के चाहेँ भने भन्दाखेरि हामी अब चाहिँ के भन्यो भन्दाखेरि यसरी हुँदैन। यो भ्यालु चेनको उनीहरूको ग्लोबल भ्यालु चेनमा चाहिँ रिजनल भ्यालु चेनमा हामी इन्क्लुड भएर यहीँ प्रोडक्सन भएर यहीँ चाहिँ भ्यालु एडिसन गरेर यहाँ चाहिँ हामीले जब क्रिएसनतर्फ लागेनौँ भने अब यही यस्तो सिचुएसन त हामीले जहिले पनि बेहोर्छ। अब त्यहाँबाट सपोज आयो भने त हामी रेमिट्यान्स खतम भयो भने त हाम्रो कन्ट्रीको हालत के हुन्छ त्यसपछि? यहीँ हामीले नि यहीँ नै भ्यालु एडिसन भने यहीँ जब क्रिएट गर्ने, यहीँबाट चाहिँ उ गरेर एक्सपोर्ट गर्न सकेका भए त यो त हुँदैन थियो। लङ रनमा यो नसोचिकन हुन्न भन्छु। त्यस कारण यो एउटा चाहिँ हाम्रो लागि के छ भने सबभन्दा ठुलो लेसन हो यो। यो लेसनबाट हामीले लर्न गर्नु पऱ्यो, यसलाई पोजिटिभली लिनु पऱ्यो यो लेसनलाई। र हामीले अब फर्दर चाहिँ अब कसरी जाने भन्ने कुरा चाहिँ नसिकिकन चाहिँ हुँदैन। यसैलाई चाहिँ यो आउँछ एक महिनाभित्र। अब ट्रम्पले के भनेको छ, एक महिना लाग्ला भनेको छ नि, एक महिनापछि फेरि एकदम यो स्मुथली जान्छ भनेर सोच्न थाल्यौँ भने यो त अर्को पटक पनि हुनसक्छ यो यस्तो किसिमको चाहिँ होइन। त्यस कारण चाहिँ त्यसलाई अगाडि लिएर बढ्नुपर्छ जस्तो लाग्छ मलाई। र अरू कुरा चाहिँ यसो हेर्दाखेरि वास्तवमा उसकै हेरौँ न, अब गल्फ कन्ट्री र हाम्रो चाहिँ बिचको चाहिँ ट्रेडकैमा इफेक्ट सबभन्दा बढी त इफेक्ट त्यहीँ पर्नेवाला छ नि त। अहिले के गरिरहेको रहेछ भने हामीले यसो ट्रेडको हेरिरहेको थिएँ मैले, कति ट्रेड हुँदो रहेछ भनेर भन्दाखेरि झन्डै झन्डै त्यो गल्फको कोअपरेसन काउन्सिलका कन्ट्रिजहरू र हाम्रो बिचमा 47 अरबमा झन्डै झन्डै तपाईँको चाहिँ 41 अरब जतिको त हामी डिफिसिटमा रहेछौँ त्यहाँ उनीहरूसँग। त्यसमा चाहिँ 37 अरब त तपाईँको झन्डै झन्डै उसँग डिफिसिटमा छ, युनाइटेड अरब इमिरेट्स। किन भनेको भएर रहेछ भन्दा त्यहाँबाट सबभन्दा बढी गोल्ड र के भन्छ चाँदी होइन, सिल्भर अनि तामाको क्वायरहरू हामीले ल्याउँदो रहेछौँ त्यहाँबाट। अरू कन्ट्रीसँग कम कम छ, तर त्यसले पनि इफेक्ट पर्नेवाला छ हामीलाई। किन इफेक्ट आउँछ, जस्तै साउदी अरेबियाबाट हामीले के झन्डै झन्डै 3 अरब जतिको हामीले चाहिँ त्यो प्लास्टिकको ग्रानुल्स ल्याउँदो रहेछौँ यहाँ हाम्रो फ्याक्ट्रीको लागि होइन। अर्को चाहिँ हामीले के गरिरहेछौँ भने कतारबाट कहाँबाट चाहिँ के ल्याउँछौँ भने ऊ ल्याउँदो रहेछ, के भन्छ कृषि मल ऊहरू के त्यो रासायनिक मलहरू, त्यो झन्डै झन्डै तपाईँको चाहिँ 2 अरब 50 करोड जतिको छ त्यो। जिप्सम पनि ल्याउँदो रहेछौँ ओमानबाट, त्यो चाहिँ धेरै छैन 52 करोडको, तर त्यो डाइरेक्टली त्यो चाहिँ सानो उसमा चाहिँ हाम्रो यो सिमेन्ट फ्याक्ट्रीलाई। अब त्यो बन्द भयो भने त यहाँको यी इन्डस्ट्रीहरूलाई त इफेक्ट हुने भयो नि। अहिले सर्टेन लेभलमा सुन चाहिँ अब 37 अरबको सुन चाँदी आउँछ, त्यो रोकियो भने हाम्रो फरेन करेन्सी बच्ला, उहाँले भन्नु होला है, म यसमा नजाउँ। तर अरू फ्याक्ट्रीलाई इफेक्ट गर्छ, त्यस कारण त्यो अरूमा कन्ट्रीबाट ल्याउनलाई हामीले सोचेनौँ भने त्यो फ्याक्ट्रीलाई इफेक्ट पर्नेवाला छ होइन, त्यो एउटा चाहिँ छ। तर त्यसका सोर्सेसहरू पनि छन्। एउटा मैले यहाँ के भन्न चाहेँ भने हाम्रो ट्रेडहरू चाहिँ एउटै क्षेत्रमा चाहिँ कन्सन्ट्रेट भइरहेछौँ हामीले सर्टेन उसको लागि। गार्मेन्ट भन्यो अमेरिका युरोप भन्छ, थुप्रो अरू कन्ट्रीहरू छ नि त अहिले मार्केट क्रिएट भइरहेको।
होइन, त्यो मार्केटमा हामीले चाहिँ जान सक्नु पर्यो, डाइभर्सिफाइड हुनु पर्यो। एउटा त यी कन्ट्री यो ग्लोबल भ्यालु चेनमा यी हाम्रा दुईवटा छिमेकी राष्ट्रहरूसँग हामी इन्क्लुड हुन सक्नु पर्यो, एउटा त्यो पार्ट भन्छु म। सेकेन्ड चाहिँ के भन्छ हुनु पर्यो भने हामीले निज प्रडक्टहरू प्रयोग गर्नु पर्यो, यहाँको मेड इन नेपाल भनौँ न एक किसिमले, वा भनौँ न यहाँको भ्यालु हाई भ्यालुका प्रडक्टहरू जुन जान सक्थ्यो त्यो प्रोडक्सन गरेर पठाउने उसमा चाहिँ हामीले गर्नुपर्ने हुन्छ। तेस्रो चाहिँ के हुनुहुन्छ भने डाइभर्सिफाइड हुनु पऱ्यो। हामी डाइभर्सिफाइड भने एउटै मार्केटमा होइन, किनभने अलिक थुप्रो संसारको सब थुप्रो मार्केट क्रिएट भएको छ संसारमा। अहिले तपाईँले एउटा सानो इक्जाम्पल मात्रै दिन्छु म। वर्ल्डको टोटल कन्जम्सनको चाइनाको सेयर चाहिँ 13% छ अहिले। होल नर्थ अमेरिकन र साउथ अमेरिका गरेर झन्डै 17% होला। इन्डियाको अहिले 9% छ र आउने 15 वर्षभित्र इन्डियाको कन्जम्सन रेट चाहिँ घटेर कन्जम्सनको सेयर बढेर चाहिँ 16% पुग्छ भनिरहेछ। 16 र 13%को सेयर चाहिँ हाम्रो दायाँ बायाँ छ। अब त्यहाँ उनीहरूको डिमान्ड त्यो मार्केटले के खोजिरहेछ भन्ने चाहिँ हेरिरहेको छैनौँ हामी। हामी ट्रेडिसनल सामान पठाउने मात्रै कुरा गरिरहेछौँ। भने मतलब अबको मा के भने त्यसलाई उ गरेर भ्यालु एडिसन यहीँ बनेर यहीँ प्रोडक्सन हुनु पऱ्यो भन्छु म चाहिँ। त्यो चाहिँ गर्न सकिन्छ जस्तो लाग्छ मलाई। अलिकति चाहिँ गभर्मेन्टले त्यही किसिमको जस्तै अब प्रोडक्सनले इन्सेन्टिभका कुराहरू इन्डियाले अहिले सुरु गरेको छ नि, त्यो किसिमको मेकानिजम हामीले यहाँ गर्न सक्यौँ भने चाहिँ वास्तवमा यो प्रोडक्सनको लागि फेसिलिटेटिभ होला भन्छु म। त्यस कारण मैले के भनिरहेको छु भने यो एउटा यो इभेन्ट अघि पनि भने, अहिले पनि एउटैमा जोड दिन्छु तपाईँहरूलाई, यसले नेपाललाई एउटा लेसन दिएको छ। यो लेसनलाई नेगेटिभली नहेरौँ, पोजिटिभली हेरौँ र यसलाई पोजिटिभली हेरेर यसबाट अब हामीले के सिक्ने, हामी कसरी अगाडि बढ्ने कुरा चाहिँ हामी अगाडि बढौँ भन्छु म चाहिँ।
पनि कहाँको दुबईको कहाँ चाहिँ आज चाहिँ खुल्या छ अरे फेरि, अघि बिहान यसो हेर्दै थिएँ। तर बन्द हुने खुल्ला त हुन्छ, तर मैले यहाँ के देखिरहेको छु भने अघि यहाँ भनौँ न वार प्रिमियमको कुराहरू, त्यसमा इन्सुरेन्समा अलिक बढी खर्च हुन्छ, त्यसमा फेरि त्यो लिन्छ अब उनीहरूले त्यसमा, किनभने उनीहरूले अलि प्रोन एरियाबाट जाने भयो नि त जाँदाखेरि, त्यसले गर्दाखेरि हाम्रो चाहिँ अब लजिस्टिक कस्ट चाहिँ बढ्छ, त्यसमा कुनै शङ्कै छैन। अब यसलाई चाहिँ मैले अघि भने यसमा दुईवटा कुराहरू छन्। एउटा कुरा त अब त्यसलाई अहिले इमिडिएटली म्यानेज गर्ने एउटा पार्ट भयो, त्यसमा कस्टमा हामीले अलिकति कम्प्रोमाइज गर्नै पर्ने हुन्छ होला। दोस्रो कुरा चाहिँ यो हामी चाहिँ एउटै उसमा चाहिँ फोकस हुनु भएन कि एक्सपोर्टमा। म पहिलेदेखि भन्ने गरेको छु, यो एक्सपोर्टमा अहिले संसारमा यति धेरै मार्केटहरू, नयाँ मार्केटहरू क्रिएट भएको छ, त्यो मार्केटसम्म हामीले चाहिँ हाम्रो एक्सपोर्टरहरूलाई एक्सेसै दिन सकेका छैनौँ। तपाईँलाई यहाँ एउटा कुरा मैले खालि एउटा इङ्गेज गरेँ, त्यसमा रोल प्ले गर्ने भनेको चाहिँ वास्तवमा हाम्रा उसले पनि हो कि यो अहिलेसम्म तपाईँ एक्सपोर्टको जति एक्सपोर्ट भइरहेछ नि त्यो व्यापारीहरूको आफ्नै प्रयासले भइरहेछ, म त्यो भन्छु।
छोटोमा।
त त्यसको लागि के त भन्दाखेरि हाम्रो मिसनहरूले खासै त्यति रोल प्ले गरे जस्तो लाग्दैन मलाई। म हुँदाखेरि म आफू हुँदा नि यो कुरामा जहिले पनि कराउँथेँ म। 53वटा अहिले कन्सुलेट जेनरल छ नि संसारभरि नेपालको, 30वटा मिसन छ। तिनीहरूले कन्सुलेटको काम बाहेक केही पनि गरेको छैन। तिनीहरूको तपाईँ चाहिँ टिओआर हेर्नुभयो भने एक नम्बरमा उनीहरूको के छ भने यहाँको चाहिँ एक्सपोर्टरलाई फेसिलिटेट गर्ने भन्ने शब्द एक नम्बरमा छ। They are not doing that. उनीहरूको काम त त्यहाँको मार्केटमा चाहिँ हाम्रो एक्सेस खोज्ने, अपर्च्युनिटी देखाइदिने हो नि त। त्यहाँदेखि अरू मार्केट खोज्नु पऱ्यो। यसमा एउटा कुरा गरेँ, एउटा कुरा मात्रै मैले जोड्न चाहेँ यसमा होइन, अरू चाहिँ गर्नु चाहिनँ। जस्तै इन्सुरेन्सका कुराहरू निकाल्नु भएको थियो कि अघि, लेबर इन्सुरेन्सका कुराहरू, वार अब यो वारमा भएका इन्सुरेन्सका कुराहरू, एउटा चाहिँ कतिको थाहा छ, कोलम्बो प्रोसेस भन्ने छ नि एउटा है, त्यो एउटा कोलम्बोमा यो हामी 10-12वटा कन्ट्रीहरूले जुन एसियाबाट लेबर पठाइरहेछौँ त्यसको लागि एउटा चाहिँ उ गर्नको लागि एउटा फोरम क्रिएट भएको छ, कोलम्बो प्रोसेस भन्छ त्यसको, लामो नाउँ छ फेरि। त्यो प्रोसेस थ्रु चाहिँ नेपालले अब डिप्लोमेटिकली यो अगाडि नबढिकन चाहिँ हुन्न, किन त्यसले चाहिँ के भने जोइन्टली यो एरियामा जाने सबैलाई यो इन्सुरेन्सका कुरा, त्यहाँको मिनिमम वेजका कुरा, त्यहाँको फेसिलिटिजका कुराहरू त्यो जहिले नि उनीहरूसँग कुरा गरिरहेको हुन्छ अरबियन कन्ट्रिजहरूसँग। यसलाई चाहिँ अलिकति एक्टिभेट गर्नुपर्ने चाहिँ देखेको छु मैले। धन्यवाद।